आजको सफर चाहिँ शिलङबाट ब्रह्मपुत्रसम्मको, हेर्न नभुल्नु होला भिडियो लास्टसम्म। ल म चाहिँ हिँडेँ बाइकमा, यहाँबाट चाहिँ बाइकमा बाइक पाएँ, बाइकमा गएँ। यत्रो टाढा आएपछि यसमा एकपालि चढेर जानुपर्छ। कस्तो रहेछ माथि, कस्तो देखिने रहेछ त, कति लिँदो रहेछ टिकट हेरौँ है।
ये रहा मंदिर देख, देख रहा ये एक लाइन में देख, ये दिख रहा।
यो मन्दिर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ हिँडेको ब्रह्मपुत्र। अलिक घरबाट बिहान ट्याक्क 9 बज्यो। बिट्टु यहाँ, बिट्टु म जान्छु भन्दैछ। रूपा भाँडा धुँदैछन्। बिहान अहिले ट्याक्क 9 बज्यो, 9 बजी हिँडेको म ब्रह्मपुत्रको लागि। ब्रह्मपुत्र चाहिँ किन हिँडेको भन्दा यहाँ केटाकेटीको कपाल अस्ति कपाल फाल्यो त, अस्ति भन्दा नि 1-2 महिना अगाडि कपाल फालेको थियो, अहिलेसम्म लिएर गएको छैन। अब चाहिँ बगाउनु लिएर जाने भनेर हिँडेको। आज हामीले चाहिँ बडापानी खोलातिर त्यतै बगाइदिने भनेर सोच्दै थियौँ। फेरि पछि केटाकेटीको सवाल हो, नराम्रो हुन्छ कि केटाकेटीलाई भविष्यमा केही नराम्रो हुन्छ कि भनेर रिस्क लिन सकेन। हामीले हुन्थ्यो, हाम्रो हुन्थ्यो भने रिस्क लिन्थ्यो कि केटाकेटीको लागि चाहिँ रिस्क लिन सकेन। त्यही भएर ब्रह्मपुत्रै गएर बगाउने निर्णय गरेर ब्रह्मपुत्र हिँडेको अहिले फिलहाल। कहाँ जान्छस् ब्याग बोकेर? शिलाङ होइन, ब्रह्मपुत्र, ब्रह्मपुत्र। खै कति कति छ कपाल?
इस यो चोरेको।
यो भाइको होला। कहिलो कहिलो कालो छ नि त बिट्टुको।
काशीमा जाने काम, काशीमा बगान चाहिँ मान्छे नि, अब त्यो ब्रह्मपुत्र पनि ठिकै।
कहाँ जाने हो काशीमा? त्यो ब्रह्मपुत्र जानु त कति गाह्रो छ।
कहाँ हो त कासिम भन्ने त? यो बिट्टुको यो।
ल
एक दफे श्राद्ध गऱ्यो भने अनि श्राद्ध गर्न पर्दैन अरे।
त्यहाँ
काशीमा गएर
उहाँ पुरा कपाल उपाल पुरै उहीँ छिल्ने, उहीँ काम गर्ने, उहीँ श्राद्ध गर्ने अनि खतम गर्ने।
कपाल बगाउने हो नि। ए वा, त्यो त भनेको यहाँ होइन त नि।
होइन,
उसको रूपाको श्राद्ध गरिदिनुपर्छ।
उहीँ गएर गरिदिनु एकपल्ट, अनि त्यसपछि
एकपल्ट पुरा कपाल पनि छिल्ने अनि मान्छेलाई खिलाउने पनि।
अनि त्यसपछि पर्दैन गर्नु।
अरे यस्तो गर्नु, यहाँबाट ब्रह्मपुत्रबाट जालुकबाडी गाडी पक्र्नु, त्यहाँबाट पाइन्छ सानो अटो के,
अँ
फटाफट गइहाल्यो।
ल अरू त बोक्ने। तर मम्मी उता जाने नि, तर उम्लाकोट है। ल बस, ल ताता गरिदे मलाई, ल छिटो बिट्टो।
घर जाने।
ल भाइ गरिदिन्छ अरे भाइ, ल ताता गरिदे। ओ भाइले गरिदियो। ल बिट्टुले ल। अब यहाँ गाडी कुरेर बस्छु, ब्रह्मपुत्रको लागि होइन फेरि, यहाँ चाहिँ शिलङसम्म मात्रै हो। शिलङबाट फेरि अर्को गाडी पक्र्न जानुपर्छ। यहाँ शिलङसम्म गाडी खोजेर कुरेर बस्छु, अझै आएको छैन गाडी। एउटा गाडी पक्रेर यहाँ मौलाईसम्म आइपुगेँ म। यहाँ मौलाईबाट चाहिँ अब गुवाहाटीको गाडी पक्र्ने हो, उता अगाडि गएर गाडी चाहिँ कति पाइन्छ पाइन्न। यता शिलङ जाने भन्दै शिलङ जान भन्दा यहाँ सजिलो हुन्छ भनेर यहाँ बसेको बस्नलाई चाहिँ यहीँ पनि आइपुग्छ गाडी चाहिँ एकछिनमा। यता अगाडि गएर बस्नुपर्छ। गाडी कुर्दा कुर्दा 11 त यहीँ बज्यो, कति बजे पुगिन्छ है। मैले सोमो पाएँ गुवाहाटीसम्म जानेलाई, त्यहाँबाट उताबाट चाहिँ के गाडी पाइन्छ कुनै थाहा भएन। यहाँबाट चाहिँ सोमो पाएँ, सोमोमा जाँदैछु म चाहिँ। मौलाईबाट निक्लेँ भर्खर। म ट्याक्क यहाँ खानापाडा आइपुगेँ। खानापाडा कति बजे आयो भन्दा 1 बजे आइपुगेँ खानापाडा। अब यहाँबाट ब्रह्मपुत्र जानलाई चाहिँ कहाँ गाडी पाइन्छ कुनै, उतै अगाडि पाइन्छ होला गाडी चाहिँ। यहाँबाट ब्रह्मपुत्र जाने स्कुटीमा नि पाइँदो रहेछ। स्कुटीले चाहिँ 400 रुपियाँ लिँदो रहेछ। नै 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 बाइकमा नै, बाइकमा 400 रुपियाँ लिन्छ अरे। म चाहिँ गाडीमै जाने, अगाडि अगाडि गाडी पाइन्छ अरे, गाडीमै जाने। बाइक त जति छन् बाइकमा स्कुटीमा जाने भने त 400 रुपियाँ 300 रुपियाँ तिरेर जति पाइन्छ कि, तर गाडी चाहिँ यतापट्टि पाइन्छ अरे। ल म चाहिँ हिँडेँ बाइकमा, यहाँबाट चाहिँ बाइकमा बाइक पाएँ, बाइकमा गएँ। धेरै पैसा नलाग्दो रहेछ बाइकमा चाहिँ, अलि हेलमेटबाट सुनिन्न होला, धेरै पैसा नलाग्दो रहेछ बाइकमा। रमाइलो गर्दै बाइकमा जानुपर्छ, हावा खाँदै। गाडी चाहिँ मैले भेटिनँ, यताउता खोजेँ, त्यहाँ भेटिन्छ होला तर टाइम लाग्छ गाडीमा चाहिँ। बाइकमा मस्त।
মই নাজানো ভাই, কি কৰা কৰিছা।
3-4वटा बाटो छ र नि यस्तो ब्लक लाग्छ, बाटै बाटो छ तर नि ब्लक यस्तो छ। यहाँबाट तल चाहिँ जाने हो ब्रह्मपुत्र चाहिँ, जता भयो नि
ये मछली मार्केट है।
चुल बगाउन पाए हुन्थ्यो कि। यहाँ चाहिँ माछा मार्केट रहेछ, माछा यहीँबाट पक्रेको होला ब्रह्मपुत्रबाट। यहाँ भित्र जानिदिन्छ दिन्न, नजदिक पर्छ भनेर यहाँबाट आएको क्या। ब्रह्मपुत्र त ब्रह्मपुत्र नै हो।
अच्छा है।
ठिकै हो त।
इधर से आओ।
ब्रह्मपुत्र त ब्रह्मपुत्र हो, तर यहाँ नजिक हुन्छ भने यहाँ आएको कि। यहाँनिर पार्क बनाएर चाहिँ सानो बनाइन्छ कि पार्क।
वो पार्क बनाया है।
उहाँ उता तलपट्टि गएको थियो, फोहोर रहेछ जातिविधि, अनि म फेरि यता आएँ। यहाँ चाहिँ यो माथि चढेर जान पनि पाइँदो रहेछ, अनि यहाँ तल अलिक सफा छ कि भनेर आएको। त्यस्तोमा नि के बगाउनु भनेर आएको यता, जातिविधि फोहोर रहेछ तलतिर। यहाँ चाहिँ यो माथि टुइन चढेर यस्तो टुइन चढेर उहाँ पारीसम्म जान पाइँदो रहेछ। गएर हेरौँ पहिला तल खोलो छ अरे, यहाँ खोलामा जान दिन्छ दिन्न यहाँलाई। यत्रो टाढा आएपछि यसमा एकपालि चढेर जानुपर्छ। कस्तो रहेछ माथि, कस्तो देखिँदो रहेछ त, कति लिँदो रहेछ टिकट हेरौँ है। यहाँ चाहिँ म एकचोटि नै आएको छैन, पहिलोचोटि आएको। कति लिँदो रहेछ, उहाँबाट फेरि घुरेर आउँदो रहेछ कि कुनै, जाँदो रहेछ नि घुरेर आउँदो रहेछ। एकपालि गएर हेरौँ न कति लिँदो, कति सोधेर हेरौँ न कति लिँदो रहेछ टिकट। बगाउने काम त अलिक गर्दै गरौँ न नि। यहाँ पाइने रहेछ टिकट, यहाँभित्र टिकट पाइन्छ। कति लिँदो रहेछ टिकटको? मैले टिकट पाएँ 200 रुपियाँमा, एउटा टिकट 200 रुपियाँ गरेर पाएँ। अब यहाँबाट चाहिँ एन्ट्री हुने भित्र 1 घन्टा जस्तो घुमाउँदो रहेछ क्या माथि। माथि पनि लिफ्टमा जान पाइने रहेछ। नयाँ नयाँ कुरो हुँदैछ आज चाहिँ। आइपुग्यो है, सब लाइनमा लाएर बस्छन् सबै, त्यस्तै जाने रहेछ त्यस्तोमा। नयाँ नयाँ एक्सपिरियन्स, नयाँ नयाँ कस्तो हुँदो रहेछ यहाँलाई। यहाँ छ मन्दिर, मन्दिरमा आउनु चाहिँ नाउमा आउँदो रहेछ। यसमा मैले भन्न सोचेको यसैमा आउँछ होला भनेर, होइन त नाउमा, यस्तो नाउमा आउनुपर्छ मन्दिरमा आउनलाई।
ये रहा मंदिर देख, देख रहा ये सब लगे एक लाइन में, देख ये दिख रहा, ये रहा, ये दिख रहा क्लियर, ये देखो ये दिख रहा मंदिर।
यो मन्दिर मान्छे बोकेर नाउ आइपुग्यो यहाँ। यतापट्टिको गाउँमा आइपुग्यो हामी, उताबाट यतापट्टिको गाउँमा आइपुग्यो अहिले, यहाँ आइपुग्यो हामी।
हाँ हाँ आजा,
हाँ, वहाँ पूछ लीजिए, यही जाएगी, पर पूछ लीजिए आप लोग उतर करके पूछ लीजिए।
म कपाल फाल्न आएको मान्छे घरि यतापट्टि वारी आउँछु, घरि उता पारी जान्छु, खोला पुग्न सकिनँ क्या अहिलेसम्म। कहाँबाट जाने खोलामा? अब केही न केही आइडिया लगाउनु पर्छ, नभए हुँदैन। सिधा भएर सोझो भएर बसेर हुन्न। अहिले त्यहाँबाट जाँदाखेरि टक्क त्यहाँ फाल्दैन अनि जानुपर्छ बल्ल, नत्र यस्तै बसिराख्ने अनि त गाह्रो छ। फेरि यहाँबाट पानीसम्म जानलाई अर्को स्कुटी लिएर जानुपर्ने भयो। म आज पानी खोज्दा पऱ्यो, ब्रह्मपुत्रको पानी खोज्दा खोज्दा हैरान। वहाँबाट पानी खोज्दै खोज्दै यता आएँ, यहाँ फेरि पानी खोज्दै खोज्दै उता पारी। अब यो हाम्रो अहिले एकछिनमा घुर्छ, दुई घन्टाको टाइम छ यो चाहिँ। 2 घन्टाभित्रमा यसमा फेरि जानु पऱ्यो, नत्र फेरि अर्को टिकट लाग्छ। यो चाहिँ अहिले ब्रह्मपुत्रको छेउछेउ जाँदैछौँ हामी। यता छ ब्रह्मपुत्र, त्यहाँ छेउछेउ छेउछेउ गएर वहाँ गएर अरूभन्दा पनि कपाल चुल बगाएर आउनु पऱ्यो, कपाल केटाकेटीको कपाल बगाएर फर्किहाल्ने, अरू काम त केही पनि थिएन यहाँ। अब चाहिँ आइपुग्यो ब्रह्मपुत्र। अब चाहिँ यहाँ पानी पनि राम्रो छ, बगाउन पनि पाइन्छ यहाँ चाहिँ। पानी यहाँ भेटियो, यहाँ चाहिँ बगाइदिनु पऱ्यो चुल चाहिँ। यहाँ स्कुटीमा आएको 200 रुपियाँ, फेरि नतिरी पनि सकेन, अब भेटिएन अन्त ठाउँ। उहाँ ब्रिजमा जाने भने टाढा भयो, यहाँ नजिक खोज्दै आएको पैसा मात्रै खर्च भयो। यो त खालि बगाउने मात्रै, अरू केही पनि गर्ने होइन खालि। यहाँ त भासिन्छ क्या हो। ल ब्रह्मपुत्र म ल्याएर बगाइदिएँ बिट्टुको र आशिषको चुल। अब चाहिँ यहाँ काम भ्याइयो, जे होस् भक्कल राखेको चाहिँ पुरा गरियो। अनि यहाँ फर्केर फेरि त्यही ठाउँमा गएर अनि त्यहाँबाट फेरि त्यही अघिको बक्समा चढेर घर जाने। पानी यहाँ तक आता है बारिश के टाइम में, इधर तक आता है।
हाँ, उधर में आता है बहुत। हाँ, उधर से ही पानी रास्ता में आता है, बाहर जाता है पानी।
अरे जे काम गर्न आएको त्यो काम चाहिँ भ्याएँ। अब जाने हो। ए गाडी लगाइरहेको छ, गाडी भनौँ न, गाडी जस्तै त नि आजको लागि त। अघि आउन मात्रै 10 मिनट लगाएको थियो, अहिले जाँदा पनि 10 मिनट लाग्छ होला। अघि आउनु त रमाइलो लाग्थ्यो, जाँदा पो छिटो पुग्यो हुन्थ्यो भने जस्तो। त्यतापट्टि नि गाउँ रहेछ कि, तर पानी आउँदाखेरि त डुब्छ होला, पानी धेरै हुँदाखेरि त डुब्छ होला गाउँ त। ल आइपुग्यो है यहाँसम्म त धन्न धन्न। पल्टन बजार गाडी पक्रेर जाने हो, पल्टन बजार न खानापाडा, खानापाडा गाडी पक्रेर जाने हो।
घुमियो, चुर पनि बगाइ, जे काममा आएको थियो त्यो काम पनि भ्याइयो। जस माथि घुमियो पनि, कहिले चढेको थिएन त्यस्तोमा आज पहिलोचोटि चढे पनि रमाइलो पनि लाग्यो। गुवाहाटी नि घुमियो भन्दा नि हुन्छ, लगभग लगभग गुवाहाटी नि घुमियो। अघि एउटा बाइकको अलिक चुना लगाइहाल्यो, अझै बसमा जाने हो। खानापाडा आइपुगेँ, ट्याक्कै 5 बज्न थाल्यो। खानापाडा आइपुग्दाखेरि अब शिलङ गाडी खोज्ने। अब यो सानो गाडीमा बस्यो, जोराबाटसम्म नै, जोराबाटसम्म भन्ने सानो गाडीमा जाने हो, त्यहाँ ठुलो गाडी जाने। हल्ला गरेर टाउको पनि दुख्यो क्या, कति हल्ला गरेर दिनभरि यत्तिकै हल्ला गरिरहेको छु यहाँ। गाडीमा खाँदा खान्छ कोचा कोचा यस्तो हल्ला गर्ने यहाँ थोरै छैनन्। घरि यता तानेछन्, घरि उता तानेछन्, नजाने मान्छेलाई कता हाल्दैछन्। अघि नौगाउँ गाडीमा हाल्दैछ मलाई ल तर गरेर म क्यार रहेछ भनेको नौगाउँ यो गाडीमा लगेर हाल्दै थियो, फेरि म झरेर यसमा आएको, जबरजस्ती लगेर हालिदिन्छन् के गर्नु। अब यहाँबाट जाने हो। शिलङको गाडी कतिखेर पाइन्छ पनि रात पर्न थाल्यो। उता शिलङतिर हुन्थ्यो भने रात परिसकेको थियो, यहाँ अलि रात पर्दो, अलि ढिलो ढिलो रात पर्दो रहेछ मेरो ख्यालमा। बल्ल बल्ल हिँड्यो गाडी चाहिँ। अब कतिखेर कहाँ कहाँ रोक्दै हिँड्छ, आधा घन्टा एक घन्टा त पक्कै लगाउँछ। तानेर घरि यता हालेछन् घरि उता हालेछन्, गर्दा गर्दा हिँडेछ। जे होस् आफ्नो आफ्नो कमाइ गरेर खानै पऱ्यो, दुःख सुख यति नगरेर नि के के गर्नु त बिचराहरू।
ए जोराबाद बोर्रे सोनापुर।
बोलो बोलो अरू बोलो,
जोराबाद।
उता देख के बोलो न एकबार।
ए जोराबाद जोराबाद जोराबाद।
ल म जोराबाटमा आइपुगेँ। जोराबाटमा आउँदा चाहिँ अलि अँध्यारो हुन थाल्यो है। अब ट्याक्क अँध्यारो हुन थाल्यो। कति हल्ला गरेको यिनीहरू,
নহয় নহয় নহয়।
हल्ला मात्रै गर्छन् धेरै। शिलङको गाडी कता पाइन्छ खोज्नुपर्छ। शिलङको गाडी यतापट्टि पाइन्छ त, तर एकछिन खोज्नुपर्छ, कुर्नुपर्छ, टाइम लाग्छ एकछिन। ल यहाँबाट चाहिँ हिँडेको म अब एकैचोटि हुँ घरमै गएर भेटौँला कि शिलङतिर गएर भेटौँला है। म चाहिँ ट्याक्कै मौलाइमा आइपुगेँ। हाम्रो शिलङमा ठन्डा छ, टोपी सोपी लाएर हिँड्नुपर्छ हेर्नु, चिसो छ जातिविधि। वहाँबाट गाडी पक्रेर आएको लगभग 2 घन्टा 2.5 घन्टा लाग्यो। गाडी यता कुर्दा उता कुर्दा गर्दा गर्दा 2-2.5 घन्टा लाग्यो। अहिले गाडी बोलाएर अनि अब चाहिँ घरतिर हिँडेको। म नि घर आइपुगेँ भर्खर, ट्याक्क 9:30 भयो घर आउँदा। बिट्टु क्या छ अरे, बिट्टुले के माग्दैछ आउने बित्तिकै, के अरे बिट्टु? बिट्टु म आएको थाहा पाएर उठेछ, रूपा उठेन, बिट्टु चाहिँ उठो। पापा दिने मिठी दिने भन्दैछ, किन भन्दा के चाहियो अरे बिट्टु? सरम मान्नु, सरम मान्नु बिट्टुले। ल आज अब ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुनु। बाई।